फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै प्वाल पर्यो 15 दिनमै जुत्ता। चाकडीमै बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहर्दैमा दिन यसै जान्छ, लोकतन्त्र कि टोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा देश पनि पोल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरौँ टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
वाह, दिनभरि यसरी मोबाइल चलाएर घरमै बसिरहेर के गर्ने सुर छ तेरो? सँगैका साथीहरूमा कहाँ कहाँ पुगिसके?
कहाँ पुग्नु, त्यही अस्ट्रेलिया र युके त पुगेँ नि।
ए चिप्लाक, मैले विदेश पुगेको कुरा गरेँ होइन, मैले त तेरा साथीहरूले पढेर लेखेर कत्रो प्रगति गरेर कहाँ पुगिसके पो भने त।
उसले चाहिँ के नराम्रो गरेछ र? 12 क्लासमा जब 3 चोटि फेल भएको त हो नि।
ओहो, तीन तीनचोटि फेल हुँदाखेरि पनि गर्व छ है तिमीहरूलाई।
मम्मी मम्मी, कार्ड आएको रहेछ।
कसको रहेछ?
खै थाहा छैन, हजुर नै हेर्नुहोस् न।
ए, यत्रो तामझामका साथ छोराको विवाह, त्यो पनि 5 स्टार होटलमा।
कसको निम्तो रहेछ?
कसको हुनु नि, त्यही फुलमायाको छोराको विवाहको कार्ड नि।
ल, अब मन्त्री जस्तो मान्छेको छोरोको बिहे 5 स्टार होटलमा नभए कहाँ हुन्छ?
ओहो हो, प्रार्थीमा त मन्त्री र मन्त्राणी फुलमाया लेखेको रहेछ।
अरे लेख्न देऊ न त हो। अनि मन्त्रीको श्रीमतीले मन्त्राणी नलेखेर सुब्बिनी खरदारनी लेख्छन् त, लेख्न देऊ न, तिमीलाई के को टेन्सन?
टेन्सन हुँदैन त, आफैसँग खेली हुर्केकी सँगै पढेकी साथी मन्त्राणी बन्यो, हाम्रो त भाग्यै फुटेको के।
फुट्या होइन, भाग्य जुट्या भन न। कमसे कम म जस्तो पढे लेखेको श्रीमान पायो।
कति न ठुलो काम गरे जस्तो मास्टर जागिर, त्योभन्दा माथि जान्छ कि होइन? 8 कक्षा फेल फुलमायाको बुढा मन्त्री भए क्या रे?
ए ल, अब ऊ मन्त्री भयो भन्दैमा रिस गर्नु भयो नि त।
तपाईँ पनि यो मास्टरको जागिर सागिर छोडेर राजनीति गर्नुहोस्।
हो नि, हाम्रो ड्याडी पनि मन्त्री भइहाल्नुहुन्छ कि।
हो, हाम्रो ड्याडी पनि हाइली एजुकेटेड हुनुहुन्छ, चुनाव जित्नुभयो भने ठाडै मन्त्री।
ल, अब चुनाव आउनु लागेछ, यसपालिको चुनावमा तपाईँ पनि उठ्नु पर्यो।
चुनावमा उठ्दैमा त्यतिकै जितिन्छ? सजिलो छ भन्छ न तिमीहरूले चुनाव जित्न। हेर, हिजो आज एउटा पार्टीको पुच्छर नलागिकन चुनाव त जितिँदैन।
ड्याडी तपाईँ पनि पार्टी खोल्नुहोस्, आफ्नै पार्टी।
मेरो साथीको ड्याडीले पनि अस्ति एउटा नयाँ पार्टी खोल्नुभयो।
ल, तपाईँ पनि भोलि नै गएर एउटा पार्टी खोल्नुहोस्।
प्लिज ड्याडी जानु न।
के ठेगान, पछि हामी पनि मन्त्रीको छोराछोरी हुन्छौँ कि।
अनि म मन्त्राणी। ल ल, भोलि नै जानु, कहाँ जानुपर्ने हो?
कहाँ जानु नि, दल दर्ता गरेर।
दल दर्ता गर्ने समय भोलिसम्म मात्रै छ, आजसम्म कोही आएको होइन।
भनेपछि आज पनि आफ्नै पैसाले खाजा खानुपर्ने भयो त।
होइन, के भयो यस्तो? यसपालि त पकेट खाली हुने भयो, यो तालले त घर कसरी चलाउनु?
यसपालिको चुनावै खल्लो होला जस्तो छ। थोरै पार्टी भएपछि चुनावको रौनकै कम हुन्छ।
सुन्नुहोस् त।
सुन्नै पर्दैन, पक्का पनि हजुर दल दर्ता गर्न आउनुभयो होला होइन?
हो, कसरी थाहा पाउनु हो?
निर्वाचन आयोगमा कपाल काट्न त कोही आउँदैन नि। आउने भनेको कि हामी जस्तो जागिर खान कि त नयाँ पार्टी दर्ता गर्न आउँछन्।
कुरा त तपाईँ पनि मजाकै गर्नुहुँदो रहेछ। अब भन्नुहोस् त, मैले कसलाई भेट्नुपर्ने हो?
अहिलेलाई हामीलाई भेट्नुहोस्, पछि अरूलाई भेट्नु होला।
ए भनेपछि तपाईँलाई नै भेट्ने हो? ल सुन्नुहोस्, म यहाँ दल दर्ता गराउन आएको हो।
अब मैले के गर्नुपर्छ?
पैसा निकाल्नुपर्छ।
के अरे?
यस्तो तालले पनि पार्टी दर्ता हुन्छ। अघि पछि कार्यकर्ता लगाएर बाजा गाजाका साथ आउनुपर्छ, टिभी रेडियोलाई बोलाउनुपर्छ, अनि पो खबरमा पनि आउँछ। त्यसको लागि अलिकति पैसा खर्च हुन्छ भनेको नि।
तर म त यहाँ एक्लै पो आएँ त, के गर्ने होला?
केही गर्नु पर्दैन हजुरले, सबै उहाँले गर्नुहुन्छ।
फुलमाला लाउनु पर्यो, मिठाई बाँड्नु पर्यो, अनि पो शुभ कार्य हुन्छ, चुनाव जितिन्छ।
तपाईँहरूको कुरो चाहिँ मलाई साह्रै चित्त बुझ्यो है। ल अब म मिठाई र माला लिएर आउँछु।
हजुरले चिन्ता लिनै पर्दैन, ती सब चिजको सुविधाको प्रावधान यहीँ छ।
ए सबै तयार छ।
मेरो लागि तपाईँहरूले यत्रो दुःख गर्नुभयो, धन्यवाद।
धन्यवादले मात्रै अलि नपुग्ला कि हाम्रो अलि खर्च पनि भएको छ।
ल यो लिनुहोस्। मैले चुनाव जित्ने भने म तपाईँहरू दुवैजनाको प्रमोसन गराइदिन्छु।
जित्यो भने अत्याधिक बहुमतले जितिसक्नुभयो। खोइ माला माला, ल हजुर। आहा, कस्तो सुहागो।
धन्यवाद।
ल लड्डु पनि हजुर। पहिलेका प्रधानमन्त्रीहरूलाई पनि हामीले यसरी नै स्वागत गरेका थियौँ र उहाँहरूले चुनाव जित्नुभयो।
होला होला।
हामीले स्वागत गरेको नेताहरू अहिलेसम्म हारेकै छैनन्।
अबको हुनेवाला सम्भावित प्रधानमन्त्री भनेको तपाईँ हो। त्यसको लागि यस्तो बाजागाजा कार्यकर्ताको व्यवस्था गर्नु पर्यो नि। अलिकति पैसा निकाल्नुहोस् न।
अब कति बिहे लाग्ने ढिला पो हुन्छ कि?
हुँदैन हुँदैन, यस विषयमा हजुरले चिन्ता लिनै पर्दैन, सबै तयारी गरिसकेको छु मैले। ल कार्यकर्ता हो, हाजिर हो। ल ल छिटो छिटो आऊ, छिटो आऊ। ल ल ल ल, कार्यकर्ता पनि त आइहाल्यो नि। ल सुरु सुरु।
हाम्रो नेता जिन्दाबाद। हाम्रो नेता कस्ता छन्?
भावी प्रधानमन्त्री कस्ता छन्? हाम्रो पार्टी हाम्रो नेता
जिन्दाबाद। अमर रहून्।
जिउँदैछु, जिउँदैछु नि। अमर होइन, जिन्दाबाद जिन्दाबाद।
ल ल ल ल ल केटा, हाम्रो नेता
जिन्दाबाद।
हाम्रो नेता अब यसरी जिन्दाबाद मात्रै कहाँ हुन्छ र, बाजै बजाउनु पर्यो नि त होइन?
जिन्दाबाद।
त्यो पनि छ।
ल बाजाको व्यवस्था छ।
ए
ल ट्याक्क ल
धन्यवाद धन्यवाद, ल धन्यवाद। अब म अगाडि बढौँ।
बढौँ बढौँ हजुर। बरु भित्र गएर निर्मल सरलाई भेट्नु होला, फेरि सरहरू कन्फ्युज हुन सक्छन्।
ए
यो माला चाहिँ पछि लाउँला, पछि गएर निर्मल सरलाई भेट्नु हजुर। ल केटा हो, आफ्नो ठाउँमा गएर बस्नु त, बेलुका डर हुन्छ आज। जा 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 जा, गइहाल आफ्नो ठाउँ। ल यसलाई राम्रोसँग राख्नु, फेरि कोही आउन सक्छ। ल के गर्नु, बल्ल बल्ल आएको चुनाव, भाग त लिनै पर्यो नि।
भनेपछि नयाँ पार्टी खोल्न आउनुभएको, अनि पार्टी खोल्नुको उद्देश्य चाहिँ के नि?
उद्देश्य के लिनु उडी छुनु मन्त्रीको कुर्सी।
वाह वाह, क्या उच्च विचार छ। खानुभयो, मजाले खानुभयो।
खाएँ, भर्खरै बाहिर लड्डु खाएँ।
मैले त्यस्तो खानेकुरा गरेँ होइन, तपाईँले देश खानुहुन्छ भनेको।
ल अनि किन खाने मैले देश? हेर्नुहोस्, म त शाकाहारी मान्छे, त्यसैले मलाई साधारण दाल भात तरकारी भए ठिक हुन्छ।
ओहो, कस्तो कुरा नबुझ्नु भएको। मैले भन्न खोजेको तपाईँ एक दिन देशको ठुलो नेता बन्नुहुन्छ भनेको।
धन्यवाद। अब प्रक्रिया अगाडि बढाउनु पर्यो नि।
बढ्छ। साँच्ची नाम के रे?
म, उनी र हाम्रो देश।
आमा बुवाले राखेको कि आफूले राखेको?
मतलब यो मेरो नाम होइन, यो त मेरो पार्टीको नाम हो।
तपाईँको नाम?
म, उनी र हाम्रो देश।
Super hit, super hit. ल यो टाइटल कुनै फिल्मवालाले पायो भने भोलिबाट सुटिङ सुरु गर्छ।
तर म त फिल्म बनाउन आएको होइन नि, म त यहाँ पार्टी दर्ता गर्न आएको।
ठिक छ, पहिला आफ्नो नाम त भन्नुहोस्।
म भारती।
सरी, तपाईँको पार्टी दर्ता हुँदैन।
मतलब?
पार्टी दर्ता गर्न सर्वप्रथम नेपाली नागरिक हुनु पर्यो।
म नेपाली नागरिक नै हुँ।
अघि भर्खर भारती भन्नुभयो होइन?
भारती त मेरो नाम हो नि।
गजब, यो नाम त एकदम राजनीति गर्नेले नै राख्ने टाइपको रहेछ।
मतलब?
यहाँ ठुलो नेता भएपछि भारतमुखी हुन्छन्, अब तपाईँको नाम त पहिलेबाट भारती छ, एकदमै राम्रो। यदि तपाईँको पार्टीले चुनाव जितेर सरकारमा गयो भने नेपाल र भारतको सम्बन्ध एकदमै राम्रो हुन्छ, मलाई पूर्ण विश्वास छ।
धन्यवाद, तर पार्टी चाहिँ दर्ता गरिहालौँ न।
हुन्छ, एकचोटि हाकिम साहबलाई पनि भेट्ने हो कि?
तपाईको विधान अलि चेन्ज गर्नुपर्छ, त्यो अनुसार त हुँदैन।
अनि सबै ठिक त छ, के परिवर्तन गर्नु पर्यो त्यसमा फेरि?
अरे निर्मल सर, सम्झाउनु उहाँलाई, उहाँको विधान ठिक छैन।
हेर्नुहोस् भारती, ओहो, सबभन्दा पहिले तपाईँ यो आफ्नो नामै चेन्ज गर्नुहोस्। बोलाउँदा पनि भारतीलाई बोला जस्तो हुन्छ।
भोलि चुनाव जितेर प्रधानमन्त्री हुनुभयो भने नेपालका प्रधानमन्त्री भारती भने पनि गाह्रो हुन्छ नि।
अब त्यति मात्र हो र तपाईँ भारत भ्रमणमा जानुभयो भनेदेखि भारतीको भारत भ्रमण, मान्छे सुन्दै कन्फ्युज हुन्छन्।
अरे त्यो त पछिको कुरा भयो नि, पहिला मेरो पार्टी चाहिँ दर्ता गर्नुहोस् न।
तपाईँको विधान र नामावलीमा केही आपत्तिजनक शब्द छन्, पहिला त्यसलाई करेक्सन गर्नुहोस् न।
कुनै आपत्तिजनक शब्द छ भन्ने मलाई त लाग्दैन त्यस्तो।
तपाईले लागेन भने पनि हामीले आँखा चिम्लेर स्वीकृति दिए त हुँदैन नि।
आपत्तिजनक शब्द नहटाएसम्म तपाईँको पार्टी दर्ता हुन सक्दैन, होइन त सर?
नो चान्स। पहिले आपत्तिजनक कुरा हटाउनुहोस्, फेरि कुरा अगाडि बढ्छ।
ल तपाईँहरू नै भन्नुहोस् न त, कुन चाहिँ शब्द आपत्तिजनक छ? म सकेसम्म त्यसलाई हटाउने कोसिस गर्छु।
निर्मल सर, भनिदिनुहोस् न, त्यो आपत्तिजनक शब्द के हो?
कुरा के भनेदेखि त्यहाँ राजा भन्ने शब्द उल्लेख छ, त्यो हटाउनु पर्यो पहिला।
ल, हाम्रो विधानमा राजा भन्ने शब्द त छैन।
विधानमा नभए पनि केन्द्रीय सदस्यको लिस्टमा राजा भन्ने शब्द छ, त्यो त पहिला हटाउनु पर्यो नि।
ए त्यो त हाम्रो पार्टीको महामन्त्री राजा मेरो आफ्नै छोरा।
तपाईको छोरा होस् या और कसैको छोरा होस्, पहिले राजा भनेर शब्द हटाउनुहोस्।
अब अहिले आएर मैले मेरो छोराको नाम किन चेन्ज गर्ने यार? उसको सारा सर्टिफिकेटमा त्यही नाम छ।
त्यो हामीलाई थाहा छैन। पहिला त्यसलाई संशोधन गरेर रजनीजीलाई भेट्नुहोस्, दर्ता गराउनुहोस्, अनि मात्र फाइल अगाडि बढाउला।
भोलि त अन्तिम दिन हो क्यारे, फेरि अप्ठ्यारो नै पो पर्ने हो कि?
तपाईको फाइल दर्ता भएपछि केही फरक पर्दैन।
रजनीजीले जे भन्नुहुन्छ त्यही फलो गर्नुहोस्।
के रे के रे, तँ पनि साडी लगाउने रे? कुन कलरको? म पनि साडी लगाउँछु।
सुन्नुहोस्
गर्नुहोस् न गुरु गुरु, बिग्रेला।
ए गर्दैन
तँलाई भनेको होइन। साँच्ची नाम के रे?
भारती
फू, तपाईँलाई होइन, चुप लाएर काम गर्नुहोस्। अँ, ब्युटी पार्लर पनि जाने हो कि?
म्याडम, मलाई अहिले हतार छ क्या, फोनमा कुरा पछि गर्नु होला नि।
ल म पछि कुरा गर्छु। एकछिन पनि कुर्न सक्नुहुन्न? ल भन्नुहोस् के भयो?
अब मेरो यो फाइल अध्ययन गरेर दर्ता गरिदिनुहोस् रे।
ओहो, म अध्ययन गर्न भ्याउँदिनँ, अझै नेल पलिस लाउन यति बाँकी छ।
त्यसो नभन्नुहोस् न प्लिज, आज जसरी भए पनि दर्ता गरिदिनुहोस् न।
यहाँ त आपत्तिजनक शब्द धेरै छ, महिला सदस्य पनि पुगेन। यो त महिलाहरूमाथि ठुलो अन्याय भयो नि।
अब महिला सदस्य कसलाई थप्ने? आफूले चिने जति सबै राखिसके।
अह, पुगेन पुगेन, अझै थप्नुहोस्, नत्र म आफै थपिदिन्छु।
हुन्छ हुन्छ, बरु तपाईँ नै थपेर दर्ता गरिदिनुहोस्।
रजनी महोदया
नमस्कार हजुर, तपाईँ एकछिन उठिदिनुहोस् न, बस्नुहोस् न हजुर।
नमस्कार। अनि के छ त महोदया हालखबर?
हजुरको आशीर्वादले सबै ठिक छ। अनि कति काम निपाल्नुभयो?
अब निर्वाचन आउन लाग्यो, अनि निर्वाचन आयोगलाई सम्झिनु परेन?
हामी छँदैछौँ नि हजुरको सेवामा, आज्ञा होस् न, हामीले के गर्नु पर्यो?
मैले पुरानो पार्टी छाडेँ, अब नयाँ पार्टी खोल्नु पर्यो भन्ने विचार गरेर आएको।
भइहाल्छ नि, कुन चाहिँ अप्ठ्यारो कुरा हो र, हामी छँदैछौँ नि।
ल ठिक छ महोदया। अनि निर्मलजी र रविजी कता नि?
उहाँहरू आफ्नै रुममा हुनुहुन्छ,
उता हुनुहुन्छ? ल ठिक छ, उहाँहरूलाई पनि भेटेर आउनु त एकचोटि है। ल।
महोदया, अब म यहाँ बस्न मिल्छ?
बस्नुहोस्।
अनि उहाँलाई चाहिँ विधान, केन्द्रीय सदस्यको नामावली के पनि नचाहिने?
उहाँसँग आफूलाई दाज्ने तपाईँ, उहाँ को हो थाहा छ तपाईँलाई?
होइन, कतै देखिया देखिया जस्तो त लाग्छ, खासै ठम्म्याउन चाहिँ सकिरहेको छैन मैले।
कलाकार त होइन नि।
देशको यस्तो वरिष्ठ नेतालाई चिन्नुहुन्न? तपाईँ के पार्टी खोल्नुहुन्छ? जानुस्।
त्यसो नभन्नुहोस् न प्लिज, दर्ता चाहिँ गरिदिनुहोस् कि।
ठिक छ, पार्टी दर्ताको लागि 10,000 जनताको हस्ताक्षर चाहिन्छ, भोलि लिएर आउनुहोस्।
10,000 जनताको हस्ताक्षर?
भइहाल्छ नि, नै त हामीहरू भएको के काम।
अब हजुरले नै गर्दा यो आयोगमा सेवा गर्ने मौका पाइएछ।
पार्टी दर्ता गर्ने समय भोलिसम्म मात्रै रहेछ, त्यही भएर मैले पार्टीको नाम जोराउन पनि भ्याएको छैन।
केही छैन, अहिलेलाई हामी मिलाएर दिइहाल्छौँ, भोलिसम्म दिँदा हुन्छ।
पूर्ण रूपमा पार्टी बनाउन नै भ्याएको छैन, फेरि कसलाई कहाँ राख्ने, कुन पद दिने भनेर नामावली बनाउनै सकेका छैन।
अहिले दर्ता गर्नु त हामी मिलाएर गरिदिइहाल्छौँ हजुर, तर भोलिसम्म चाहिँ दिँदा हुन्छ हजुरले।
अब यसमा केही नामावलीहरू छन्, अध्यक्ष चाहिँ म भइहालेँ, अब बाँकी नामावली भोलि दिउँला। अब विधान चाहिँ बनाउनै भ्याएको छैन।
त्यसमा हजुरले चिन्तै गर्नु पर्दैन हजुर, यहाँ धेरै पार्टीका विधानहरू छन्, त्यसैमध्येको अलिकति टाकटुक पारेर म मिलाइदिइहाल्छु।
अति सानो काम हामी गर्न नसक्यो भने हाम्रो के काम यहाँ?
ल म भोलि आउँछु, सबै तयार पारेर राख्नुहोस्।
एउटा हस्ताक्षर चाहिँ गर्नु पर्ला कि हजुर?
छिटो गर न, उस्तै उस्तै नहोस् है, नाम एउटै भए पनि सिग्नेचर चाहिँ फरक पार्नुपर्छ। बरु देब्रे हातले गर्नु। छिटो गर, तिमी पनि छिटो गर।
मैले त चिन्दै नचिन्ने गरी सिग्नेचर गरेछु।
ए
ममले त सिग्नेचर गरायो कि पेन्टिङ गरायो, चिन्नै नसक्ने भन्नुभयो।
त्यस्तो भन्नु खोजेको हो र? एउटै मान्छेको जस्तो ह्यान्डराइटिङ देख्दैन पो भन्न खोजेको नि।
सक्दिनँ म त, निन्द्रा लागिसक्यो मलाई, म त भोलि मात्र गर्छु अब।
यसरी ध्यान दिएर पढायो त 12मा 3-3 चोटि फेलै हुन्न थिइस् नि।
तर त होइन, यो सिग्नेचर कति जति पुग्यो होला?
9,500 जति त भयो होला, 9,000 त अघि नै पुगिसकेको थियो।
हो र? ए जाब 500 त बाँकी रहेछ नि। ल ल ल छिटो गर छिटो गर, सबैले छिटो गर। भोलि पार्टी दर्ता गरेर चुनाव जित्यौँ भने के थाहा, मन्त्री मन्त्राणी अनि तिमीहरू मन्त्रीको छोराछोरी सानै बेग्लै हुन्छ हाम्रो। ल ल छिटो गर छिटो गर, फटाफट गर फटाफट गर।
ए कता भारी बोकेर कता?
कता हुनु नि यतै।
यो निर्वाचन आयोगको अफिस हो, सामान राख्ने गोदाम होइन।
ए मलाई थाहा छ के, म आउनु पर्ने ठाउँमै आएको।
अनि यो भारी बोकेर चाहिँ किन नि?
हामीले आफ्नो रहरले बोक्या भारी हो र तपाईँहरूले बोका भारी त हो नि।
के कुरा गर्नुभएको, हामीले किन बोक्ने तपाईँलाई भारी?
अब 10-10 हजार जनताको हस्ताक्षर नभए पार्टी दर्तै हुँदैन भनेपछि अनि भारी बोकाएर नल्याए के गर्ने त?
अब यसमा पुरै 10,000 हस्ताक्षर छ भन्ने कुरा हामीले कसरी पत्याउने? ल एकचोटि खोलेर गर्नुहोस् त।
ए सक्दिनँ म, यही हस्ताक्षरले गर्दा म रातभरि सुत्नु पाएको छैन मान्छे।
किन सबै हस्ताक्षर आफैले गर्नुभयो क्या हो?
होइन कहाँ आफूले गर्नु, गने भने क्या रातभरि गन्दा गन्दा निदाउनु पाएको छैन भने। यो हस्ताक्षर गर्ने काम पनि साह्रै गाह्रो हुँदो रहेछ।
गाह्रो भए पनि त गर्नै पर्यो।
नत्र पार्टी दर्ताको काम अगाडि बढ्दैन।
यसो गर्नुहोस् न, तपाईँहरू नै गरिदिनुहोस् न।
ल ठिक छ, गर्न चाहिँ गरिदिउँला, तर त्यसको लागि एक्स्ट्रा पैसा चाहिन्छ।
एक्स्ट्रा? अब ल ल ल दिउँला नि त।
दिउँला दिउँला भनेर चाहिँ यस्तो उधारो काम गरिन्न होइन त?
कस्तो कडा भयो यहाँ त, पैसा नभए के नहुने। ल यति टपक्क राख्नु, मिलाएर गरिदिनु। पुगेन चाहिँ नभन्नु नि फेरि।
पुग्छ पुग्छ, चिन्तै लिनु पर्दैन। हेर्दैमा 10,000 भन्दा बढी जस्तो छ। पुग्छ।
यो हस्ताक्षर सङ्कलन गर्ने काम कम त गाह्रो हुँदो रहेछ। ओहो,
अब गाह्रो भए पनि भइहाल्यो क्यारे। बरु एकचोटि गएर रजनी म्याडमलाई भेट्नुहोस् न।
10,000 जनताको हस्ताक्षर छ होइन त?
छ नि म्याडम, किन नहुने, पुरै 10,000को ल्याएको छु।
हामीले कसरी पत्याउने कि 10,000कै हस्ताक्षर छ भनेर?
ल उता गन्दैछन् हजुर।
ए गर्न थालिसक्यो? गुड। हेलो, गर्न थालिसकेको हो के? अनि प्रक्रिया सबै पुरा गरेर गनेको हो त?
Okay, that's good. ल, अब भने तपाईँको पार्टी दर्ताको प्रक्रिया पुरा हुने भयो। मैले केही नाउँ अहिले थपेर फाइल निर्मल सरलाई दिएको छु।
ल, मलाई यत्रो धेरै सहयोग गर्नुभएकोमा म्यामलाई धेरै धेरै धन्यवाद।
धन्यवादको कुरै छैन नि, यो त हाम्रो काम हो। बरु महिला सदस्य नबोकेकोले मैले आफ्नो नाम पनि हालिदिएको छु।
कर्मचारी भएर राजनीतिक दलमा त्यसरी नाम राख्न मिल्छ र?
किन नमिल्नु नि, बरु पार्टी दर्ता भएपछि यहाँबाट राजीनामा दिएर तपाईँको नेतृत्वमा चुनाव लडौँला नि, हुँदैन?
हुन्छ नि। तपाईँ जस्तो महिला मेरो पार्टीमा आउनु भनेको त मेरो लागि त खुसीको कुरा हो नि।
एकचोटि निर्मल सरलाई गएर भेट्नुहोस् है।
ल बधाई छ तपाईँलाई पार्टी दर्ता प्रक्रिया पुरा भएकोमा।
यो सबै त तपाईँहरूकै दयाले भएको हो नि। बरु तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
अब आगामी चुनावमा तपाईँको पार्टीले भाग लिन पाउनेछ। भोलि तपाईँलाई हामीले पार्टी दर्ताको आधिकारिक प्रमाणपत्र दिनेछौँ।
अब पार्टी दर्ता गर्दैमा धेरै पैसा खर्च भइसक्यो, झन् चुनावमा के हुने हो कुन्नि।
अलिअलि खर्च त गर्नै पर्यो नि, पोस्टर पाम्पलेट छाप्नै पर्यो, कार्यकर्तालाई खुवाउनै पर्यो, कार्यकर्ताको बाइकमा तेल हालिदिनै पर्यो। कार्यकर्ता फेरि आजकल काउली भातमा त चित्त बुझाउँदैनन्, अब मासु नै खान्छन्, अब मासु पनि खसीको भन्ने होला, 900-1000 रुपियाँ किलोको छ। अनि
50-60 लाख रुपियाँ त म खर्च गर्छु हो, त्यति त खर्च गर्ने योजनै छ मेरो।
त्यति भए पुग्यो नि। अब तपाईँको पार्टीले चुनाव जितेर सरकारमा पुगेपछि मात्र 2-3 महिनाको कुरा हो, त्यसपछि त पैसा तपाईँको पछि पछि लाग्छ। तपाईँले भो बाबा भो बाबा भने पनि तपाईँलाई छोड्नेवाला छैन।
त्यस्तो हुन्छ है? तर म त इमान्दार नेता बन्छु।
भन्ने त सबैले त्यस्तै हो, पछि बिस्तारै वातावरण आफै बन्दै जान्छ।
अह, म त कानुन विपरीत कामै गर्दिनँ।
चुनाव खर्च त उठाउनु पर्ला नि, कि नउठाउने?
त्यो त उठाउनु पर्यो नि, त्यतिसम्म पनि उठाएन भने त श्रीमतीले मारिहाल्छ नि।
ए त्यसो भए तपाईँले केही चिन्तै लिनु पर्दैन, सबै काम श्रीमतीजीले गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अझै पनि हाम्रो त्यो विधान र नामावलीमा परिवर्तन त गर्नु पर्दैन नि?
पर्दैन पर्दैन, सबै हामीले मिलाइसकेका छौँ। अब तपाईँ एकैचोटि भोलि सिधै प्रमाणपत्र लिन आउनुहोस्।
हामीले सबै प्रोसेस पुरा गरेर हजुरको पार्टी दर्ता गरिसकेछौँ।
धन्यवाद। मैले केही केन्द्रीय सदस्यहरूको नामावली ल्याएको छु।
भइहाल्छ नि, पाउँ, हामीले सबै नामावली मिलाएर राखिदिन्छौँ।
यी लिनुहोस्, यसमा केही नामावली थपघट हुन सक्छ।
केही प्रब्लम छैन, तर भोलि एकचोटि आउनु पर्ला हजुर।
किन?
प्रमाणपत्र लिनको लागि।
अनि 10,000 जनताको हस्ताक्षर चाहिन्छ भन्नुहुन्थ्यो, त्यो चाहिँ के गर्नुभयो त?
मिलाइसक्यौँ हामीले, हजुरलाई चिन्ता लिनु पर्दैन।
अनि दल दर्ता दस्तुर चाहिँ कति लाग्यो त?
त्यो पनि मिलिसक्यो। हजुरसँग पनि के पैसा लिने, आज हामी जो छौँ हजुरहरूको कृपाले हो।
ल ठिक छ, पहिला चुनाव त जित्न दिनुहोस्। चुनाव जितेपछि त्यसको पनि व्यवस्था भइहाल्छ नि, कुन ठुलो कुरा भएर।
भइहाल्छ नि हजुर, हजुरको जो इच्छा।
ल अब म गएँ हुन्छ त?
हस् हजुर, एकचोटि भोलि आउनु पर्ला है।
भइहाल्छ त, आइहाल्छ नि।
हस् हस् हजुर, हस् हस्।
ल गएँ है त।
अब हिजो आज चुनावमा जो पनि उठ्ने भन्दैन, अब हेर कस्ता कस्ता नेता। ए आउनुहोस् आउनुहोस्, स्वागत छ यहाँलाई निर्वाचन आयोगमा।
धन्यवाद धन्यवाद।
एउटा राष्ट्रिय दलको नेता भइसकेपछि यसरी साधारण तरिकाले आउँदा त अलि सुहाएन है हजुर।
अनि मैले के गर्नु पर्यो त अब?
अब हजुरले यसो माला त लाउनु पर्ने हजुर। ल स्वागत छ।
धन्यवाद धन्यवाद।
त्यति मात्रले कहाँ हुन्छ, मुख मिठा गर्नु पर्दैन खै त।
ल त्यसको पनि त व्यवस्था छ नि मैले तेरिका। ल ल बरु यसो खर्च पाए हुन्थ्यो,
अब यत्रो खुसियालीको दिन पनि उधारमै टार लाउनु भयो।
कहाँ उधारो, त्यसको लागि त म नगदै व्यवस्था गरिहाल्छु नि, 1000 रुपियाँ
मात्र 1000 रुपियाँ। नयाँ पार्टी दर्ता भएको छ, यो खुसीमा त पार्टी सार्टी हुनु पर्यो नि।
ल अब 1-2 दिनमा म त्यसको पनि व्यवस्था गरिहाल्छु नि, किन आत्तिनुहुन्छ?
ठिक छ हजुर, तर आज एउटा सानो रमाइलो पार्टी जाओस् न।
यसो 5-7 हजारको एउटा केही सानो रमाइलो गर्दै भइहाल्छ नि।
शुभ काममा किन ढिलाइ, पैसा निकाल्नुहोस् न, हामी सानोतिनो पार्टी एरेन्ज गरिहाल्छौँ नि।
मैले गरिहाल्छु।
ल ल ल
के को हल्ला खल्ला हुँदैछ?
ए नमस्कार,
नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरको नयाँ पार्टी दर्ता भइसकेछ, यो प्रमाणपत्र हजुर है।
ल धन्यवाद।
हस् हजुर, हस् हजुर।
दर्ता भयो। अनि मेरो नि?
हजुरको पनि दर्ता भइसक्यो, तर त्यसमा उपाध्यक्षको चिनिया भन्ने नाम चाहिँ हामीले काटेका छौँ।
ए त्यो त मेरो श्रीमतीको नाम हो।
नेपाली पार्टीमा छिनिया भन्ने नाम त अलि आपत्तिजनक भयो नि।
त्यसैले हामीले त्यो नाम काटेर रजनीजीको नाम राखिदियौँ।
त्यस्तै महामन्त्रीमा राजा भन्ने नाम थियो, त्यो पनि हटाइदिएँ। त्यो त मेरो छोराको नाम हो।
राजा भन्ने शब्द आपत्तिजनक भएकोले त्यो नाम हटाएर त्यसमा निर्मल सरको नाम राखिएको छ, यानि पार्टीको महामन्त्री।
अनि अध्यक्षमा तपाईँको नाम प्रस्तावित भएको कारण तपाईँको नाम भारती भएको हुनाले तपाईँको नाम हटाई अध्यक्षमा श्रीमान मुकुन्द मैनालीज्यूलाई अध्यक्ष बनाइदिएको छौँ।
अनि मेरो नि पार्टीभित्र तपाईँ अल्पमतमा पर्नु भएकोले पार्टीको पहिलो बैठकले तपाईँलाई साधारण सदस्यबाट समेत हटाएको जानकारी गराउँदैछु।
पछि पार्टी केन्द्रीय समितिको बैठक बोलाई संशोधन प्रस्ताव राखी तपाईँलाई पुनः प्रवेश गराउन सकिनेछ।
बुढा मन्त्री भयो क्या रे?
त्यो नमाझन सक्यो है।
It's an AP1 presentation.